बाथरुममा पनि सिसी क्यामेरा जोडिदिए भयो, भएन र? कि त्यही हरकतमा जाने हो? एउटा मान्छे सुत्ने ठाउँमा सिसी क्यामेरा जडान गरिनु भनेको गम्भीर अपराध हो र गम्भीर चाहिँ नि मानव अधिकार हनन हो। रबि लामिछानेले के गर्छन्, के लेख्छन् भन्ने कुरो कहाँ कहाँ रिपोर्टिङ भइरहेछ भन्ने कुरा त प्रष्ट भयो नि त। प्रमाण झुटा प्रमाण जुटाएर पनि उहाँलाई फसाउने दाउपेचमा सरकार लागेको छ भन्ने कुरा त भनिरहनै परेन। यो फोटोले प्रष्ट तस्बिर आफै बोल्छ भने जस्तो त जस्टिफाई भइसक्यो। अहिलेका गृहमन्त्रीले भने होलान् अथवा प्रधानमन्त्रीले भने होलान्, जसरी हुन्छ त्यसलाई फसाऊ, के प्रमाण लिएर आउँछ, सिसी क्यामेरा राख्नुपर्छ, के राख्नुपर्छ, एक एक अनि तपाईँलाई सिसी क्यामेरा
यो भनेको फसाउ भन्ने स्थिति पुगे, गल्ती नगरेको भए फसाउने स्थिति आउँछ कुनै पनि।
आयो त। रबि लामिछानेलाई हिरासतबाट राति सुतिरहेको ठाउँबाट चाहिँ नि आफ्ना परिवारहरूलाई कसैलाई खबर गर्न पनि नदिई एकदम शङ्कास्पद रूपमा चाहिँ नि स्थानान्तरण गरिएर पोखरा ल्याइयो। त्यो अर्को ठुलो गम्भीर अपराध हो र मानवाधिकारको हनन हो। रबि लामिछानेलाई सही नियतले पोखरा लगिएको थियो भनेर भन्ने आधार के? रबि लामिछानेले चेक काटे, फलानु काटे भन्ने आधारमा, त्यस्तो झिनो आधारमा चाहिँ नि उहाँलाई दोषी करार गर्न खोजिँदैछ। दोष कहाँबाट लाउन सकिन्छ भनेर सिसी क्यामेरा शुद्ध फिट गरेर हेरिएको छ। कसरी त्यसलाई चाहिँ नि त्यो उहाँको विरुद्धमा प्रमाण जुट्न सक्छ भन्ने कुरामा एकदम माइक्रो लेभलबाट हेरिरहेको छ। उहाँको
भनेको एक एक प्रमाण जुटाउनका लागि।
श्वास प्रश्वास गनिरहेको छ राज्यले। संसदीय छानबिन समिति भनेको दोषीलाई निर्दोष र निर्दोषलाई दोषी साबित गर्नलाई नै गठन भएको थियो। जसरी रबि लामिछानेको केसमा उहाँले चाहिँ नि गलत तरिकाले ल्याएको पैसा खर्च गर्नुभयो भनेर रबि लामिछानेलाई जसरी दोषी साबित गरिएको छ, भोलि मिनबहादुर पनि दोषी साबित हुनुभयो भनेदेखि अब एमाले कारबाहीमा पर्ने कि नपर्ने? रबि लामिछानेको हाम्रो सभापतिको केसमा विभिन्न चाहिँ नि दलहरू र समाजका प्रबुद्ध व्यक्तित्वहरूले एकबद्धता जनाइरहेका छन् कि रबि लामिछाने निर्दोष छन्, रबि लामिछानेको मानवाधिकार हनन भएको छ, रबि लामिछाने माथि अन्याय भएको छ भनेर तमाम मान्छेले बोलिरहेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राज न्यौपाने। हामी उहाँसँग रहेर हिजो दिनभर जसो एउटा तस्बिरले निकै चर्चा पायो, जुन चर्चा अहिले पनि सेलाउने अवस्था छैन। रबि लामिछाने जो कास्की जिल्ला प्रहरीको हिरासतमा 2 महिनाभन्दा बढी समय भयो, गत कार्तिक 2 गते प्रहरीको हिरासतमा रहेका रबि लामिछानेको पक्राउको विषयदेखि लिएर उहाँमाथि प्रहरीले गरेका विभिन्न खालका गतिविधि चर्चाको विषयमा रह्यो। र यो बीचमा हिजो एउटा तस्बिर बाहिरियो, प्रहरीको हिरासतभित्र सुतिरहेका रबि लामिछानेको तस्बिर बाहिर आइरहँदा रासोपाका नेता कार्यकर्ताले यसलाई अनेकन खाले टीका टिप्पणी गरे। भनेको राज्य कुन तर्फ दिशातर्फ अगाडि बढिरहेको छ, कसलाई देखाउन कसलाई पठाउन यो तस्बिर खिचियो भनेर रासोपाका नेताहरूले प्रश्न उठाए। यो बीचमा प्रश्न उठिरहँदा त्यो फोटो अन्तिममा कसले खिचेको रहेछ भन्दा रासोपाका एकजना समर्थक डाक्टर निक्लोस भुसालले मैले खिचेको भनेर उहाँले हिजो आफ्नो लाइभ मार्फत दाबी गरे र प्रहरीले अहिले यस विषयमा खोजी गर्ने र अनुसन्धानका लागि छानबिन समिति नै गठन गरेको छ। र एकातर्फ त्यो फोटोलाई लिएर यो त कुरान पढिरहेको, यो त नेपालको होइन, यो त अन्य विभिन्न पाकिस्तानदेखि लिएर अफगानिस्तानदेखिका ठाउँहरूका देशमा रहेको भनेर पनि प्रश्न उठिरह्यो। र यो चर्चाका बीचमा अन्ततः प्रहरीले भन्यो यो फोटो सत्य हो, यो फोटो रबि लामिछानेकै हो, तर यो फोटोको विषय कसरी बाहिरियो हामी पनि अहिले यसमा शङ्कामा छौँ भनेर भनिरहँदा धेरैले प्रहरीमाथि नै प्रश्न उठाएको छ। हिजो राति 11-12 बजे सुतिरहेका रबि लामिछानेलाई चितवनबाट कास्की पुर्याउनु र कास्कीमा अहिले सीसीटीभी क्यामेराको निगरानीमा राखिनु, यो कहाँसम्मको अन्याय हो भनेर रासोपाका नेताले प्रश्न उठाइरहनु भएको छ। त्यो मध्येका एकजना राज नेउपाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले सिसी क्यामेराको यो विषयलाई पनि निकै बडो जोडतोडका साथ उठाउनु भयो। अब बाथरुममा, अब टोयलेटमा पनि सिसी क्यामेरा जोडाउन भनेर उहाँले यसमा प्रश्न उठाइरहनु भएको छ। कतिसम्मको अन्याय भनेर उहाँले प्रश्न उठाइरहँदा यो विषय के हो त, उहाँले कसरी हेर्नु भएको छ? यो बिचमा दीपक बोहरा जो रबि लामिछाने सँगसँगै हुनुहुन्छ, उहाँको स्वकीय पनि हुनुहुन्छ, उहाँले नै यो फोटो खिचेको भनेर बाहिर आइरहँदा अहिले उहाँले साइबरमा निवेदन दिएको कुरा पनि बताइरहनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ, हामी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ राज सर?
एकदम ठिक छु।
अब सुरुवातमै जाउँ, यो तस्बिर झट्ट हेर्दा तपाईँले के सोच्नुभयो? सुरुवातमै जो तस्बिर हिजो बाहिरियो, अनेकन खालका टीका टिप्पणी भइरहेका थिए। अब रासोपाको टीका टिप्पणी आफ्नातिर एकातर्फ सही थियो भने अर्कातर्फ प्रहरीलाई प्रश्न गर्ने वा यो फोटो नै गलत हो भन्ने तथ्य भनेको टिप्पणी भइरहेको थियो। झट्ट हेर्दा तपाईँलाई के लाग्यो मनमा?
अब त्यो फोटो तथ्यगत हो कि अथवा अन्य देशको फोटो हो भन्ने कुरामा त अब बहसै गर्नु परेन, किनभनेदेखि प्रहरीले नै जस्टिफाई गरिसक्यो कि त्यो फोटो रबि लामिछानेकै हो भनेर प्रहरीले भनिसकेपछि अब यसमा बहस गरिरहनु परेन। अब त्यो फोटो कसरी भाइरल भयो, कसरी मिडियामा आयो भन्ने कुरा पनि गौण कुरा भयो। तर त्यहाँ सिसी क्यामेरा त जोडिएको रहेछ नि। एउटा प्राइभेट ठाउँमा, एउटा मान्छे सुत्ने ठाउँमा सिसी क्यामेरा जडान गरिनु भनेको गम्भीर अपराध हो र गम्भीर चाहिँ नि मानव अधिकार हनन हो। किनभनेदेखि सुत्ने कोठामा त मान्छेका संवेदनशील अङ्गहरू देखिन सक्छन्, लुगा परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यसो त बाथरुममा पनि सिसी क्यामेरा जोडिदिए भयो, भएन र? कि त्यही हरकतमा जाने हो? त्यस कारणले गर्दाखेरि कुनै पनि मानव अधिकारको कन्सेप्टबाट यो जस्टिफाई हुन सक्दैन। यो चाहिँ नि अहिलेको सरकारले रबि लामिछानेप्रति गरेको एउटा दमनको एउटा अर्को एउटा च्याप्टर, अर्को एउटा बुँदा हो। यसमा धेरै कुरा भनिरहनु पर्दैन। यो अन्तर्राष्ट्रिय रूपमा मानव अधिकार उल्लङ्घन भएको घटना हो र यसलाई जति भर्सना गरे पनि कमै हुन्छ। यसबाट रबि लामिछानेप्रति राज्य कसरी लागेको छ, रबि लामिछानेले के गर्छन्, के लेख्छन् भन्ने कुरो कहाँ कहाँ रिपोर्टिङ भइरहेछ भन्ने कुरा त प्रष्ट भयो नि त।
भनेको यो घटनाबाट हामीले के बुझ्यौँ? यो घटनाले हेर्दा अब त कोही हिरासतमा रहँदा त्यहाँ एउटा सिसी क्यामेरा समेत राख्दा रहेछन् भन्ने किसिमको एउटा घटना हामीले देख्यौँ, यहाँबाट प्रश्न भयो।
हो, अब उनीहरूले मोनिटर गर्न सक्छन् रबि लामिछानेले आफ्नो डायरीमा के के लेखे, को कोलाई दोषी भनेका छन् अथवा उनका भावी योजनाहरू के छन्, उनका फिलिङहरू के छन्, सबै कुरा पढ्ने मौका पाए र त्यो अनुसार चाहिँ नि प्रमाण, झुटा प्रमाण जुटाएर पनि उहाँलाई फसाउने दाउपेचमा सरकार लागेको छ भन्ने कुरा त भनिरहनै परेन। यो फोटोले प्रष्ट तस्बिर आफै बोल्छ भने जस्तो त जस्टिफाई भइसक्यो। त्यस कारणले गर्दाखेरि यो त बिल्कुल रबि लामिछानेलाई फसाउन कहाँबाट सकिन्छ, इभन उनले फेरेको सासबाट पनि कहाँबाट चाहिँ नि उसलाई फसाउन सकिन्छ भन्ने कुराको अध्ययन गरेर बसिरहेछन् यो देशमा मान्छेहरू। हुनसक्छ
भनेको फेरेको सास पनि कहाँ पुग्छ भनेको त्यो अनुसन्धान, त्यो सूक्ष्म।
कहाँ पुग्छ, हो त्यो माइक्रो लेभलबाट कहाँबाट फसाउन सकिन्छ, यसलाई कहाँबाट चाहिँ हाल्न सकिन्छ, कताबाट चाहिँ गलत साबित गर्न सकिन्छ, भए नभएका तथ्यहरू कहाँबाट ल्याउन सकिन्छ भन्ने कुराको निगरानी गरिरहेको छ भन्ने कुरा त तस्बिरले बोलिसक्यो।
तर राज सर, आज प्रश्न तपाईँहरूमाथि नै सोधिएको छ।
हजुर,
दीपक बोहरा जो रबि लामिछानेसँग अझ बढी नजिक हुनुहुन्छ, स्वकीय पनि हुनुहुन्छ, उहाँमाथि प्रश्न उठिरहेको छ।
हो, बिल्कुल हो।
फोटो खिचेर उहाँले नै निक्लोस भूषाललाई दिनुभयो, डाक्टर निक्लोस भूषालले त्यो फोटो पाए भनेर जो प्रश्न उठिरहेको छ। यद्यपि यसमा उहाँले टिप्पणी गर्नुभयो, आज मात्रै फेसबुकमा स्टाटस लेख्नु भएको छ, साइबरमा निवेदन दिएको कुरा पनि उहाँले भन्नुभएको छ दीपक बोहराले। यो किन तपाईँहरूले गर्नुभएको हो?
फोटो कसले खिच्यो, कसलाई दियो भन्ने कुरा ठुलो कुरो भएन। सिसी क्यामेरा किन जडान गरियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। किनभने फोटो त त्यहाँ त पुलिसको सेक्युरिटी हुन्थ्यो होला नि त, त्यहाँ त जो कसै कोहीलाई पनि त फोटो क्यामेरा लिएर भित्र पस्न पाइँदैन। दीपक राज गिरीले भनिसक्नु भएको थियो, उहाँ जब जानुभयो त्यहाँ गेटमै क्यामेरा छोडेर गएँ भन्नुभएको थियो। त्यस्तै सबै हाम्रा जानी साथीहरूले चाहिँ नि क्यामेरा त बाहिरै राखेर गएका छन्, प्रहरीले त्यो राख्न लगाएको छ भनेदेखि त्यति हुँदाहुँदै कुनै एउटा व्यक्तिमाथि दोष दिनु चाहिँ गलत हो जस्तो लाग्छ। किनभने उहाँ त हाई सेक्युरिटीका साथ बसिरहनु भएको छ भन्ने कुरो पुलिसले नै भनेको थियो। त्यो यदि हुँदाहुँदै कोही मान्छेले त्यहाँ गएर फोटो खिच्न सक्छ भन्ने कुरामा त पुलिस आफै दोषी भइसक्यो त। एक त सिसी क्यामेरा जडान गर्नु हुँदैन त्यस्तो ठाउँमा, त्यसमा दोषी भइसक्यो, गम्भीर मानव अधिकार उल्लङ्घन भइसक्यो। पछि होइन हामीले कसले खिच्यो उसले खिच्यो, त्यो त एउटा आफू चोखिनलाई अरूलाई दोष दिनलाई गरिएको हरकत मात्रै भयो।
यो भनेको त्यहाँ सीसीटीभी क्यामेरा लगाउनु नै यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो।
बिल्कुल हो, बिल्कुल हो नै, त्यही हो।
तपाईँहरूको ठम्याइ भनेको
कहीँ पनि संसारका कुनै पनि जेलमा अपराधी पब्लिक ठाउँमा राखिन्छ, तर शौचालयमा कसैले सुतिरहेको हेर्नलाई त्यस्तो खालको चाहिँ कहीँ छ जस्तो मलाई लाग्दैन। यो त
यो किन गरे होला नि त? तपाईँलाई के लाग्छ? प्रहरी प्रशासन आज त्यो गर्नुपर्ने अवस्था, सीसी क्यामेरा लगाएर निगरानी गर्नुपर्ने अवस्था, बाध्यता अहिलेका आइजी बसन्त कुँवर हुनुहुन्छ। हिजो रबि लामिछाने गृहमन्त्री हुँदा सलाम ठोक्दै उहाँले भनिरहनु भएको थियो, छेउमै हुँदै रविजीको कुनै संलग्नताको विषय अहिलेसम्म आएन, उजुरी परेको छैन उहाँले भनिरहँदा अहिले प्रहरीलाई के बाध्यता आइपरेछ वा प्रहरी के दबावमा रहेछ भन्ने कसरी बुझिरहनु भएको छ?
अब यही त हो नि, हिजो त्यही आइजिपीले उहाँ विरुद्ध कुनै उजुरी परेको छैन भन्ने आइजिपीले अहिले आएर लिडरसिप चेन्ज हुने बित्तिकै चाहिँ नि उहाँको चाहिँ खेदो खन्न लाग्ने, उहाँको चाहिँ कहाँबाट चाहिँ नि नेगेटिभ चाहिँ नि प्रमाणहरू जुट्छ भन्ने कुरा चाहिँ खोज्दै खोज्दै हिँड्नु भएको कारणले गर्दाखेरि हाम्रो पुलिस प्रशासन कति राजनीतिक रूपमा चाहिँ नि करप्ट रहेछ, राजनीतिबाट कति चाहिँ नि दमनमा रहेछ अथवा प्रेसरमा रहेछ भन्ने कुरा त यहाँबाट छर्लङ्ग भयो त। उहाँले उहाँका अब अहिलेका गृहमन्त्रीले भने होलान् अथवा प्रधानमन्त्रीले भने होलान्, जसरी हुन्छ त्यसलाई फसाऊ, के प्रमाण लिएर आउँछ, सिसी क्यामेरा राख्नुपर्छ के राख्नुपर्छ, एक एक अनि तपाईँलाई सिसी क्यामेरा राख्छ
यो भनेको फसाउ भन्ने स्थिति पुगे, गल्ती नगरेको भए फसाउने स्थिति आउँछ? कुनै पनि ठाउँमा गल्ती छैन भने जबरजस्त फसाउने अवस्था आउँछ?
आयो त। हो हो, उहाँको डायरी हराउनु, उहाँले सुत्ने ठाउँमा बस्ने ठाउँमा क्यामेरा राख्नु भनेको उहाँले के लेख्नुहुन्छ, के चाहिँ उहाँको दिमागमा चलेको छ सम्म पनि उहाँहरूले त्यो लेभलको माइक्रो लेभलको चाहिँ नि उहाँहरूले उ गरिरहनु भएको छ। के मान्छेलाई सोच्ने, आफ्नो प्राइभेट डायरी मेन्टेन गर्ने, आफ्नो प्राइभेट कपडा चेन्ज गर्ने छुट हुँदैन जेलमा? जेल पनि होइन त्यो त कस्टडीमा। उहाँ दोषी साबित भइसक्नु भएको छैन नि, उहाँ त निगरानीमा हुनुहुन्छ अथवा चाहिँ नि उहाँ चाहिँ नि एउटा एक्सर्साइजमा हुनुहुन्छ। भनेपछि दोषी नभएको मान्छेलाई त्यो लेभलको चाहिँ नि हरकत गर्नु भनेको गम्भीर अपराध हो, राज्यबाट गम्भीर अपराध भएको छ।
भनेको यस विषयमा पार्टीले, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? पार्टीमा छलफलका विषय पनि आए, यद्यपि तपाईँ प्रवक्ता होइन भनेको पार्टीको आधिकारिक व्यक्ति पनि होइन, तर पार्टीले अहिले छलफल यो विषयलाई कसरी अगाडि बढाइरहेछ तपाईँले बुझ्दा?
पार्टीले यो गम्भीर अपराध नै हो भनेको छ। तपाईँले भनिसक्नु भएको छ म प्रवक्ता त होइन, तर त्यो पार्टीको एउटा सदस्यको हिसाबले यो गम्भीर अपराध हो, प्रहरीले गरेको छ। यस्तो अपराध रबि लामिछानेलाई मात्र होइन, कुनै पनि व्यक्तिमाथि गरिनुहुन्न भन्ने हो। यसमा त हुनसक्छ यो अन्तर्राष्ट्रियकरण हुन पनि सक्छ।
भनेको यसमा कोही कतै राजसपाले आफै पनि यो गतिविधि गर्यो कि भन्ने आशंका जुन शङ्काको घेराले केहीले हेर्न सक्छन्, यद्यपि बुझ्नेले बुझिसके, तर पनि शङ्काको घेरा त रहन्छ नि, साना साना कणहरू, यसलाई चाहिँ के भन्नुहुन्छ?
रासोपाले आफैले कसरी सिसी क्यामेरा जडान गर्न सक्छ र एउटा पुलिस स्टेसनमा गएर? सक्दैन नि, त्यो त गरेको त राज्यले हो नि त, होइन? रासोपाले त के गर्छ र? बढी से बढी चित्त नबुझेको कुरो तपाईँहरू जस्तै मिडियामा आएर बोल्छ, सम्बन्धित ठाउँमा बोल्छ, एक्लै पनि बोल्छ, चिया पसलमा बोल्छ, होइन? चित्त नबुझेको कुराहरू रासोपाले के गर्न सक्छ? त्यो फोटोको विषयमा रासोपाको के हात छ र? किनभने कतिपय साथीहरूले सेयर गर्नुभयो त्यो मानव अधिकार उल्लङ्घन भएको छ गम्भीर भनेर प्रश्न उठाएर चाहिँ नि सेयर गर्नुभएको छ। खैर मैले त्यो फोटो चाहिँ सेयर गर्न उचित ठानिनँ, मैले आफैले पर्सनली गरेको पनि छैन, गरेको छैन।
तपाईँले गर्नुभएको छैन, तपाईँले आफ्नै तस्बिर राखेर आज लेख्नु भएको छ सीसीटीभी क्यामेरा सुत्ने कोठा र शौचालयमा लगाउनु भनेको यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो।
हो, उल्लङ्घन हो। र प्रहरीले जुन रूपमा जसै गरी पनि जस्टिफाई गर्ने कोसिस गरे पनि यो जस्टिफाई हुनेवाला छैन। यदि मानिलिउँ
प्रहरीले छानबिन समिति बनाएको छ, अब के भन्नुहुन्छ? प्रहरी नै यसमा यो ल्याउने को हो, खिच्ने को हो, यसलाई बाहिर पठाउने को हो भन्नेमा छानबिन समिति बनेको छ।
अब हेर्नुहोस्, यो हाइली पोलिटिसाइज पुलिसमा अब छानबिन समिति बन्नु नबन्नुको खासै केही अर्थ छैन, किनभने उहाँहरूले आफूलाई डिफेन्ड गर्नलाई नै जोड गर्नुहुन्छ। अब निष्पक्ष यदि छानबिन समिति हुँदो हो त पुलिस प्रशासनभन्दा बाहिरका मान्छेहरू इन्भल्भ भएर चाहिँ नि छानबिन समिति बन्नु पर्थ्यो। अब उहाँहरूले पक्कै पनि आफ्नो कमजोरीहरू देखाउनुहुन्न, तर जसले जे भने पनि यो गम्भीर अपराध हो, त्यस्तो ठाउँमा सिसी क्यामेरा राख्न पाइँदैन,
भनेको सुरुवातमा सिसी क्यामेरा राख्नु नै गलत हो,
राख्नु गलत हो। फोटो खिच्नु भने त गौण कुरा हो, त्यो भनेको त राख्या भएर नै खिच्यो। अब कसले खिच्यो के खिच्यो भन्दा पनि खिच्नु पनि गलत हो, तर गलतै हो होइन हो।
भनेको खिच्नु पनि गलत हो, त्यसलाई बाहिर ल्याउनु पनि गलत हो, त्यो कानुनी रूपमा त्यसले।
किनभने मानिलिउँ मेरो प्राइभेट ठाउँमा मैले गरिरहेको हरकत मेरो अनुमति बिना बाहिर लानु पनि गलत हो होइन। त्यस कारणले गर्दाखेरि गलत त हो, तर गलत कसरी भयो त भने प्रहरीले अलरेडी गलत गरिसक्यो। प्रहरीले क्यामेरा लिएर भित्र पठाउनु हुँदैन थियो, प्रहरीले आफै सिसी क्यामेरा जडान गर्नु हुँदैन थियो। त्यसमा दोषी त प्रहरी नै हो नि, एक नम्बर दोषी त प्रहरी नै हो नि। पछि कसले फोटो खिच्यो के भनेको त त्यो सामान्य कुरा भयो। सामान्य कुरालाई त्यति हामीले बहस गरिरहनु जरुरी छैन।
जस्तो राज सर, अब तपाईँहरूले भनेको मानव अधिकारको कुरा छ, मानव अधिकार उल्लङ्घनका कुरा छन्, यो बिचमा अहिले मानव अधिकार भन्दै विभिन्नले टिप्पणी गरिरहेका छन्। विशेषतः रञ्जिता श्रेष्ठ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, रेशम चौधरीलाई यहाँले चिन्नुहुन्छ।
हजुर, हो हो।
उहाँ जेलमा बस्दा उहाँको खुट्टामा लगाइएको त्यो नालको तस्बिर हालेर अहिले हेर्दा त यो धेरै राम्रो सुविधा हो, रविजीलाई त ओढ्ने बिछ्याउने सबै दिएर राम्रो सुविधा दिएका रहेछन्, मानव अधिकार त त्यो बेला हो भनेर उहाँले टिप्पणी गराउनु भएको छ। प्रहरीका पूर्व अधिकृतहरूले पनि अहिले त उहाँलाई जति सुविधा कसलाई दिएको छ र मानव अधिकार उल्लङ्घन प्रहरीको हुँदैन भन्ने प्रश्न जो आइरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँलाई उदाहरण दिउँ, सुनको पिँजडामा राखेको चरा कहिले पनि खुसी हुन सक्दैन। त्यो कस्टडी नै हो। त्यहाँ हुनसक्छ एउटा दुईटा तकिया त डसनाहरू थपघट तलमाथि होलान्, त्यो कस्टडी नै हो। र चाहिँ नि त्यहाँ राखेर त्यसरी त्यो गर्नु गलत कुरा हो। सुविधा कति दिएछ के दिएछ त्यो गौण कुरा भयो नि होइन। त्यो प्रहरीले दिन नहुने थियो र दिन हुने भएर नै दिएको होला। खैर यो विषयमा मलाई जानकारी छैन, कुन लेभलको डसना दिने हो, कुन लेभलको सिरक दिने हो, कति घी गर्ने हो, यो चासोको विषय होइन। रबि लामिछाने कस्टडीमा हुनुहुन्छ, रबि लामिछाने कस्टडीमा हुनुहुन्छ।
हो, को मन्त्री हो, को सामान्य नागरिक हो, छुटाउने।
जसरी एउटा चरालाई चाहिँ सुनको पिँजडा र फलामको पिँजडामा केही फरक पर्दैन, त्यसकारण रबि लामिछानेलाई डसना दियो सिरक दियो भन्ने त्यो गौण कुरा भयो, त्यसमा त्यति बहस गरिरहनु पर्दैन।
मानव अधिकार उल्लङ्घन पटक पटक प्रहरीबाट भनेको तपाईँहरूले भनेअनुसार भइरहेको छ। 11 बजे चितवनबाट कास्की लगिनु, मानव अधिकारको टोली पनि त्यहाँ पुग्यो, मानव अधिकारको आयोग यति ठुलो आयोग छ, तर एक्सन खै लिएको, एक्सन कहाँ देखियो? तपाईँहरूले भने जस्तो एकतर्फी मात्रै मानव अधिकार उल्लङ्घन हो अथवा वास्तविक रूपमा मानव अधिकार उल्लङ्घन भएकै हो भनेर आयोगले किन एक्सन लिन सकेन?
हो, हाम्रो देशमा हरेक राज्यका निकायहरू पोलिटिकल्ली त्यसका प्रमुखहरू पोलिटिकल्ली नियुक्त हुन्छन्। यो घाम जत्तिकै छर्लङ्ग छ, यहाँलाई भनिरहनै पर्दैन।
राजनैतिक आशीर्वाद भनौँ।
हो, यहाँसम्म न्यायालयका न्यायाधीशहरू पनि भागबण्डामा नियुक्ति हुन्छन्, यो एकदम ओपन सेक्रेट हो। भनेदेखि सबै आयोगका पदाधिकारीहरू प्रमुखहरू पनि राजनीतिक भागबण्डाबाटै चाहिँ नि बाँडचुँड भएका हुन्छन् र राजनीतिक आस्था बोकेका व्यक्तिहरूबाट छानबिन निष्पक्ष हुने सम्भावना धेरै कम हुन्छ। तथापि छिटपुट रूपमा चाहिँ नि कहिलेकाहीँ चाहिँ मानवाधिकारका घटनाहरू गम्भीर रूपमा उठाइएका छन् र जुन रूपमा रबि लामिछानेलाई हिरासतबाट राति सुतिरहेको ठाउँबाट चाहिँ नि आफ्ना परिवारहरूलाई कसैलाई खबर गर्न पनि नदिई एकदम शङ्कास्पद रूपमा चाहिँ नि स्थानान्तरण गरिएर पोखरा ल्याइयो, त्यो अर्को ठुलो गम्भीर अपराध हो र मानवाधिकारको हनन हो। किनभने दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ नि इभन खाना पनि त्यही सोधपुछमै खाएर बसेको मान्छे एकछिन आराम गर्छु भनेर सुत्दाखेरि मध्य निन्द्रामा परेको मान्छेलाई झकझक्याएर गाडीमा हालेर लानु चाहिँ नि के उहाँ दोषीलाई दोषी भए प्रमाणित भए त मिल्दैन भने उहाँ त चाहिँ नि छानबिनमै हुनुहुन्छ, उहाँ दोषी भइसक्नु भएको छैन, कसैले पनि उहाँलाई दोषी अहिले भनिरहन मिल्दैन होइन। त्यो हरकत गर्नु शङ्कास्पद कुरा छ र मानव अधिकार हनन पनि हो। शङ्का यसकारण छ कि किन त्यसरी लुकीछिपी कसैले थाहा नदिइकन चाहिँ नि स्थानान्तरण गर्नु परेको, कमसेकम घरको परिवारलाई उहाँको नजिकका मान्छेहरूलाई त खबर गरिनु पर्थ्यो। त्यतिसम्म पनि नगरिकन लानु भनेको शङ्काको कुरा भएन। हाम्रो देशमा कस्ता कस्ता ठुला घटना घटेका छन्, कस्ता कस्ता ठुला नेता इभन दरबार हत्याकाण्डसम्म भएको र हालसम्म पनि यसै गरी भयो यही भयो भनेर कोही दोषी प्रमाणित नभएको कन्टेक्स्टमा रबि लामिछानेलाई सही नियतले पोखरा लगिएको थियो भनेर भन्ने आधार के? प्रशस्त प्रश्न गर्ने ठाउँ छ कि छैन? के आइपऱ्यो त्यति बेला राति नै लानुपर्ने प्रहरीलाई?
भनेको तपाईहरुका नेताहरूले भनिरहेको कुरा, तपाईहरुका समर्थकले सुरक्षा चुनौती, यहाँ त मानवाधिकार मात्रै होइन मान्छेको ज्यान समेतको अब त यहाँ शङ्का लाग्ने ठाउँ भयो भनिरहँदाखेरि त्यो अवस्था पुगेको हो।
कसैको शङ्का निवारणको लागि कसैको मानवाधिकार हनन गर्न पाइन्छ र? उहाँलाई शङ्का लाग्यो भन्दैमा मिल्दैन नि त। त्यसैको लागि नेपाली जनताले तिरेको करबाट राज्यका सुरक्षाकर्मीहरू पालिएका छन् नि, शान्ति सुरक्षा कायम गर्नु हो नि त। उहाँले के आधारमा कसरी चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने भन्ने कुरा त उहाँहरूको हो नि त, जिम्मेवारी हो नि त। अनि एउटा हुन्छ भन्ने त्यो झिनो तर्क दिएर पनि यत्रो ठुलो गम्भीर अपराध गर्न पाइन्छ? पाइँदैन। त्यो शान्ति सुरक्षा मेन्टेन गर्ने काम उहाँहरूको थियो, मेन्टेन गरेर नै उहाँहरूले लान सक्नु पर्थ्यो। त्यसैको लागि राज्यको प्रहरी प्रशासन छ।
सूर्यदर्शनको प्रकरणमा प्रहरीले प्रतिवेदन तयार पार्यो, प्रतिवेदन बुझाइसकेको छ। सम्भवतः आज या भोलि त्यो अदालतमा, अब भोलि त शनिबार भयो, त्यो बुझाउने मा तयारीमा छ। यो हेर्दा रबि लामिछानेलाई 5 करोड, छविलाल जोशीलाई 5 करोडको माग बिगो दाबी गरिएको छ। 1 अर्बभन्दा बढी, 1 अर्ब 50 करोडको बिगो दाबी गरिएको छ। 51 जनाभन्दा बढीलाई मुद्दा चल्ने भन्ने प्रहरीले राय दिएको छ। यसलाई हेर्दा यहाँले कसरी लिनु भएको छ? अब यो मुद्दा अझ पेचिलो, अझ बलियो बनेर प्रहरीले प्रमाणसहित बुझायो अथवा यसमा अब सरकारी वकिलको कार्यालयले अझ फेरि यसलाई सोच्नुपर्ने अवस्था छ?
सरकारी वकिलको कार्यालयले पनि सोच्नुपर्छ। यदि सरकारी वकिलको कार्यालयले सोचेन भने न्यायालयले सोच्नुपर्ने हुन्छ। किनभनेदेखि हामीले पाएको सूचनाको आधारमा उहाँ रबि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको भन्ने तथ्यगत प्रमाणहरू प्राप्त भयो भन्ने जानकारी छैन। र चाहिँ नि यी विभिन्न आधारहरू रबि लामिछानेले चेक काटे, फलानु काटे भन्ने आधारमा, त्यस्तो झिनो आधारमा चाहिँ नि उहाँलाई दोषी करार गर्न खोजिँदैछ। दोष कहाँबाट लाउन सकिन्छ भनेर सिसी क्यामेरा शुद्ध फिट गरेर हेरिएको छ। कसरी त्यसलाई चाहिँ नि त्यो उहाँको विरुद्धमा प्रमाण जुट्न सक्छ भन्ने कुरामा एकदम माइक्रो लेभलबाट हेरिरहेको छ। उहाँको श्वास प्रश्वास गनिरहेको छ राज्यले भनेदेखि यो यति करोड यति अर्ब यो सामान्य कुरा हो, उहाँहरूले भनिदिने कुरा हो, ठुलो गर्ने हो, उहाँहरूले अनुमान गर्ने हो, यति गर्यो होला, त्यसैको आधारमा उहाँहरूले मुद्दा पेश गर्दै हुनुहुन्छ।
भनेको एक एक प्रमाण जुटाउनका लागि
त्यसमा कुनै तथ्यगत प्रमाण छैन र चाहिँ नि रबि लामिछाने निर्दोष छन् भन्ने कुरा अदालतले प्रमाणित गर्नेछ र हामी अदालतप्रति आशावादी छौँ र हाम्रो भरोसा त्यही छ।
भनेको छुट्ने अवस्था तपाईँले देख्नु भएको छ?
बिल्कुल देखेको छु, रबि लामिछाने छुट्नुपर्छ। रबि लामिछाने किनभनेदेखि होइन भनेदेखि उहाँहरूले
तर उहाँमाथि त 5-5वटा जिल्लामा हेर्नुहोस्, फेरि आवश्यक परेको खण्डमा अन्य जिल्लामा पनि लगिने भन्ने अवस्था पनि अझै 3 महिना लाग्न सक्छ भन्ने सञ्चार माध्यमहरूमा जुन समाचार आइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
संसदीय छानबिन समितिले पनि यी सबै सहकारीका कुराहरू छानबिन गरेर नै रिपोर्ट बुझाएको हो र संसदीय छानबिन समितिको रिपोर्टमा पनि रबि लामिछानेको सहकारीको पैसा दुरुपयोग गर्नुमा कुनै हात छैन भनेर प्रष्ट लेखेको छ। त्यति लेख्दा लेख्दै पनि उहाँलाई गिरफ्तार गरेर यसरी हिरासतमा यत्रो लामो समयसम्म राख्नु भनेको दुराशययुक्त नै हो। त्यसमा शङ्का गर्ने प्रशस्त आधारहरू छन्। तपाईँलाई म एउटा कुरा भनौँ, जब संसदीय समितिको रिपोर्टमा के भनियो भनेदेखि रबि लामिछानेले सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनलाई कुनै हात छैन त भन्यो। अब उहाँको केसमा चाहिँ गोर्खा मिडियामा गएर खर्च गरेको केस शुद्ध गयो, वेयर एज अरू पनि प्रशस्तै मान्छेहरू, थुप्रै मान्छेहरूका नाम तोकेको छ त्यहाँ जसले चाहिँ सहकारीको पैसा दुरुपयोग गरेको भनेर रिपोर्टमा आएको छ। उहाँहरूले त्यो पैसा लगेर कहाँ लगेर कसरी खर्च गर्नु हो भन्ने कुरो त उहाँ अर्को पक्षको त केही पनि आएन। अनि रबि लामिछानेको केसमा चाहिँ प्रमाण नजुट्दा नजुट्दै पनि गोर्खा मिडियामा चाहिँ नि एज अ एमडी चेक काटेर दिनुभएको सम्म कुरा आयो। अरू सहकारीको पैसा जसले चाहिँ नि दुरुपयोग गरे भनिएको छ उहाँहरूले त्यो पैसा लगेर कहाँ के गर्नुभयो भन्ने कुरा त आएको छैन नि। भनेको भयो रबि लामिछानेको केसमा थप एक स्टेप तल गएर चाहिँ नि अनुसन्धान गर्यो, अरूकोमा चाहिँ गरेन। पूर्वाग्रही यही भयो। मैले तपाईँकै मिडियामा पनि भनेको थिएँ कि संसदीय छानबिन समिति भनेको दोषीलाई निर्दोष र निर्दोषलाई दोषी साबित गर्नलाई नै गठन भएको थियो र अहिले आएर थप प्रमाणित भयो।
तर सूर्य थापाले यस विषयमा हेर्नुहोस्, तपाईँले रिपोर्टर्स क्लबमा देख्नुभयो आक्रोश उहाँले कसरी पोख्नुभयो। यो गर्ने कर्मको फल हो, यो स्क्रिप्ट आज मलाई फसाउनका लागि, अब मलाई भिलेन बनाउनका लागि यो सबै रबि लामिछानेले अदालतमा उभिएर भने यो मेरो मात्रै स्क्रिप्ट होइन, यो 7 जना सांसदहरूको साझा स्क्रिप्ट हो भनेर उहाँले भन्नुभयो।
हो, स्क्रिप्ट नै हो र यो मध्यान्तर भएको छ।
सूर्य थापालाई
अब यसपछि उहाँहरूका अन्य कुराहरू पनि होलान्। यो तयारीका साथ एकदम रचिएको चाहिँ नि रचिएको एउटा कथा हो, यही अनुसार सुट भयो र यही अनुसार अगाडि बढ्छ।
यो भनेको यो रचिएको कथा मात्रै हो जो छायाङ्कन भइरहेको छ।
रचिएको कथा कसरी फसाउन सकिन्छ, कसरी फसाउन सकिन्छ, कसरी यसलाई चाहिँ नि बन्दी बनाउन सकिन्छ ताकि हामी फेरि यो देशलाई लुट्न सकौँ, फेरि यो देशमा अस्तव्यस्त बनाउन सकौँ, फेरि यो देशका जाने बुझेका मान्छेहरूलाई कसरी बाहिर पठाउँ र यो देशमा बोल्ने मान्छेहरू, युवा जनशक्ति जो चाहिँ नि यो देशलाई काम लाग्ने व्यक्तित्वहरू हुन्छ उनीहरूलाई चाहिँ बाहिर पठाउने र हामीले कसरी यहाँ चाहिँ हालीमुहाली गरेर चाहिँ नि पैसा कमाउने, शक्तिमा रहने भन्ने कुराको एउटा खेल नै हो। किनभने रबि लामिछाने आएपछि त्यो सम्भव छैन भन्ने कुरो उहाँहरूले बुझिसक्नुभयो। त्यो कारणले गर्दाखेरि
भनेको यो हालीमुहाली कहिलेसम्म रहन्छ होला, के लाग्छ तपाईँलाई? तपाईँले भन्नुभयो अहिलेको जो हालीमुहाली छ यो रहिरहन्छ सधैँ,
हो यो हालीमुहाली त्यति बेलासम्म रहन्छ जति बेलासम्म यो देशमा नयाँ शक्तिको उदय हुँदैन तबसम्म यो हालीमुहाली रहिरहन्छ। दुर्भाग्यका साथ यो भन्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ यो हालीमुहाली हुनु हुँदैन र यो हालीमुहाली गर्नेहरूलाई चाहिँ नि पछि गएर छानी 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 कारवाही गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। यो जनताले बुझ्न जरुरी छ। जनताले जुन दिन बुझ्छन् त्यही दिन यिनीहरूको कथा समाप्त हुन्छ। किनभनेदेखि यिनीहरूले भ्रष्टाचारलाई संस्थागत गर्न खोजिसके भनेको जस्तो संस्था किन संस्थागत भइसक्यो त?
संस्थागत गर्न थाले भ्रष्टाचारलाई कुशासनको अन्त्यका लागि भनेर त तिनीहरू आफै।
किनभने मिनबहादुर हो त, मिनबहादुरले खुल्लम खुल्ला त्यत्रो अर्बौं रुपियाँको जग्गा दान दिनु, जग्गा दान लिनु संस्थागत भएन र भोलि गएर अर्को शक्तिले सरकार बनाएर संस्थागत छानबिन यदि भयो भनेदेखि एमालेलाई अथवा कङ्ग्रेसलाई अथवा दुवैलाई संस्थागत भ्रष्टाचारी भन्यो भनेदेखि त्यो संस्थाभित्र आबद्ध रहने सम्पूर्ण सदस्यहरू चाहिँ नि भ्रष्टाचारी साबित हुन सक्छन् र भ्रष्टाचारीको मतियार साबित हुन सक्छन्।
तर कानुनले वैधता दिइसक्यो नि, कानुनले त यो रिट नै खारेज गरिदिएको अवस्था छ। मिनबहादुरले दिएको जग्गा कानुन सम्मत हो।
अदालतले दिएको त्यो फैसलाको पूर्ण पाठ आउन चाहिँ बाँकी नै छ, त्यसलाई हेरिएला। तर पनि सिद्धान्त त हामीले एज अ लेम्यान भन्दाखेरि एउटा सामान्य खरिदार सुब्बालाई कसैले उपहार दिनु हुँदैन भनेर हाम्रो देशको नियमले भन्छ, निजामती सेवाले भन्छ भनेदेखि एउटा ठुलो दल जसले सरकार चलाइरहेको छ त्यो दलले करोडौँ अर्बौँ रुपियाँको दान यदि दिन्छ भनेदेखि त्यहाँ चाहिँ स्वार्थ बाजिन्छ कि बाजिँदैन? प्रश्न छ त। स्वार्थ अब अर्बौँ रुपियाँ मान्छे दान दिने मान्छे, त्यो मान्छे जो मान्छेको मुद्दा अहिले सम्पत्ति शुद्धिकरणमा पनि विचाराधीन छ, कर छलीको विषयमा पनि विचाराधीन छ। भोलि गएर जसरी रबि लामिछानेको केसमा उहाँले चाहिँ नि गलत तरिकाले ल्याएको पैसा खर्च गर्नुभयो भनेर रबि लामिछानेलाई जसरी दोषी साबित गरिएको छ, भोलि मिनबहादुर पनि दोषी साबित हुनुभयो भनेदेखि अब एमाले कारबाहीमा पर्ने कि नपर्ने?
खैर अब अदालतले दिएको त्यो पूर्ण पाठ आउन बाँकी नै छ, आउला।
हो,
तर उहाँले के भन्नुभयो भने सूर्य थापाले त्यही रिपोर्टर्स क्लबमा उहाँ पनि कुनै बेला एमालेको शुभेच्छुक संस्था, उहाँ पनि सङ्गठनको एउटा सदस्य हो, उहाँले आफ्नो पार्टीलाई दिन्छु भन्न नपाउने त्यो पार्टी, उहाँ पनि एमालेको कार्यकर्ता हो। मिनबहादुर गुरुङ उहाँले दिनुभयो, हामीले लियौँ, यसमा किन टाउको दुखाइ गर्नु पर्यो भनेर उहाँले भन्नुभयो।
तपाईँलाई भनौँ, तपाईँ कुनै एउटा राज्यको निकायमा जानुभयो, तपाईँले कतै घुस दिनुभयो अनि अख्तियारले समात्यो र अख्तियारले समाउँदाखेरि त्यो हाकिमले होइन तपाईँलाई के को टाउको दुखाइ, उहाँले खुसीले मलाई दिनुभयो, मैले लिएँ, मैले घर चाहिँ भित्रको सदस्य हो, उहाँले मलाई यति पैसा दिनुभयो, मैले उहाँको काम गरिदिएँ, तपाईँले किन टाउको दुखाइ, हामी दुईजना मिलेका छौँ त भन्यो भनेदेखि त्यो सही हुन्छ कि गलत हुन्छ?
मेरो घरकै मान्छे हो, घरभित्रकै सदस्य हो
प्रश्न त त्यही हो। त्यस कारणले गर्दाखेरि राज्यका नीति नियमहरू यसरी बनेका हुन्छन् ताकि चाहिँ नि स्वार्थ नबाजियोस्, स्वार्थको द्वन्द्व नहोस् भनेर नै यस्ता नियमहरू बनाइएको हो नि त।
भनेको एमालेको त्यहाँ भोलि भवन बन्ला, जग्गा पायो, त्यति ठुलो जग्गा लियो, तर त्यसले सहज रूपमा अब प्रश्नकोबाट भाग्ने मौका भने एमाले पाउँदैन हो।
पाउँदैन, कदापि पाउँदैन, कदापि पाउँदैन। किनभनेदेखि हरेक एउटा नागरिकले सोचिरहेको हुन्छ नि त, अब त्यो घुसखोरीलाई कारवाही किन गर्ने, उहाँले दियो मैले लिएँ सिद्धियो त, तँलाई के मतलब भनेर अख्तियारलाई भनिदिने, अब सोको पाउने भयो त। अब त यो हेर्ने हो भने त यो नजिर त बस्यो त
त्यसो भए अब तपाईँहरूले के गर्नुहुन्छ? रासोपाका नेता कार्यकर्ताहरू अहिले तपाईँहरूको अवस्था, अब पार्टीको सभापति हेर्नुहोस् 2 महिना भयो हिरासतमा हुनुहुन्छ, तपाईँ एउटा विभागमा हुनुहुन्छ, विभागका काम कारबाहीहरू, तपाईँहरूका पार्टीका योजनाहरू, नयाँ एउटा वैकल्पिक शक्तिका रूपमा आउनुभएको पार्टी भनिरहँदाखेरि अहिले त सुस्तायो नि तपाईँहरू, हो?
होइन। केही हदसम्म हाम्रा बिल्कुल तपाईँले आंशिक रूपमा सत्य भन्नुभयो।
गतिविधिहरू सुस्ताउने अवस्था आयो।
हामीले हाम्रो सभापतिज्यूलाई के होला कसो होला भन्नेमा केही समय हामीले डेफिनेटली खर्च गरेकै हौँ र रबि लामिछाने अहिले पनि हामीले भन्छौँ निर्दोषै हुनुहुन्छ र यो कुरा अदालतले, सम्मानित अदालतले भन्छ नै भन्छ। तथापि उहाँका विचारहरू बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका हामी तमाम कार्यकर्ताहरू अब अगाडि बढ्छौँ। अदालतले कस्तो निर्णय आउँछ, सम्भवतः राम्रै निर्णय आउँछ भन्ने हामीलाई लाग्छ। तथापि अब रबि लामिछाने एउटा मात्रै रहेनन्, रबि लामिछाने जस्ता धेरै साथीहरू पार्टीमा जुटिसक्नु भएको छ र अब हामी रबि लामिछानेको नै विचारधारा बोकेर उहाँकै मार्गमा हामी अगाडि बढ्छौँ र जनताको मन जितेर हामी 84मा चाहिँ हामी यो सरकार यो देश चलाउने अवस्थामा पुग्छौँ। यो कुरा जनताले बुझेका छन् र यो स्थितिमा हामीलाई पुर्याउँछन्। त्यति बेला हामी राज्यमा सुशासन र यस्ता यस्ता हरकतहरू कसले गर्यो हामीले त्यति बेला हामीले रेकर्डको पोको फुकाउँछौँ। त्यसपछि के के गर्नुपर्छ त्यति बेलै गर्छौँ।
भनेको खै अहिले यो सत्ता परिवर्तन अथवा सरकार ढल्ने चर्चा पनि एउटा भारतका पूर्व र एजेन्टले भनेको कुरा पनि चर्चामा छ। खै अब त्यसलाई धेरै वास्ता गर्ने अवस्था छ अथवा छैन त्यो त एउटा विश्लेषणको पाटो होला। तपाईँहरू पनि अब सत्तामा जानका लागि वा सरकारमा अब तपाईँहरू सहित विपक्षी दलहरूको एउटा बलियो मोर्चा फेरि सत्तामा जानका लागि तयार रहँदैछ भन्ने किसिमका कुरा गाईगोई छ, यसलाई कसरी हेर्नु भएको छ हो? अब सरकारमा जाने फेरि रासोपा हुन सक्छ
राजसभामा सरकारमा जाने झुक्किएर पनि अब सोच्दैन र सोच्नु पनि हुँदैन। र हाम्रो नेतृत्वलाई म भन्न चाहन्छु कि यदि फेरि सत्तामा जाने, सत्तामा पुर्याउनको लागि कुनै पनि किसिमको बार्गेनिङ गर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई आफ्नै कार्यकर्ताबाट थ्रेट आउँछ। त्यसकारणले गर्दाखेरि राज्यले अब माफ गर्नुहोला, पार्टीका डिसिजन मेकरहरूले त्यो टाइपको निर्णय गर्नुहोला जस्तो मलाई लाग्दैन र गर्नु सक्नुहुन्न। त्यो
भनेको अब तपाईँहरू सरकारमा जानु हुँदैन, जाने अवस्था छैन।
हामी जाँदैनौँ, हामी सङ्गठन विस्तारमा लागेका छौँ र हाम्रा विचारहरू तमाम जनतामा पुर्याउन हामी हाम्रो पुरै शक्ति खर्च गर्नेछौँ। हामी सरकारमा अल्झिँदैनौँ। हामीलाई थाहा भइसक्यो दुईपल्ट
भनेको सरकारमा गएर डेलिभरी दिन सक्ने अवस्था छैन, जनताहरूलाई काम गर्ने अवस्था, सुशासन, यो अहिले कुशासन जो मौलायो तपाईँले भन्नुभयो, सङ्गठित रूपमा यो सङ्गठनका रूपमा संस्थागत रूपमा भ्रष्टाचारको जालो जुन छ त्यसलाई तोड्नका लागि तपाईँहरूले पनि अब सरकारमा जानुपर्छ भन्ने अवस्था आउन सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा दुईपल्ट प्रवेश गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले थाहा पाइसक्यो कि सत्तामा गएर मात्रै, सरकारमा गएर मात्रै परिवर्तन ल्याउन सकिँदो रहेनछ। किनभने संरचना त्यही पुरानो छ, त्यहाँबाट काम लिनलाई कति गाह्रो छ भन्ने कुरो हरेक ठाउँ राजनीतिकरण भएको छ। यस्तो ठाउँबाट जनतालाई सेवा सुविधा दिन सकिँदो रहेनछ भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले यो दुईपल्ट सरकारमा जाँदा सिकिसकेको छ।
ए भनेको सरकारमा जानुभन्दा अगाडि तपाईँहरूले यो कुरा सोच्नु भएको थिएन, सरकारमा जाँदा डेलिभरी दिन सकिन्छ, जनताका पक्षमा काम गर्न सकिन्छ भन्ने तपाईँलाई लागेको थियो, तर यो संरचनाले सकिएन।
हामीलाई त्यति बेला लाग्यो कमसेकम थोरै मान्छे मात्रै भने पनि, थोरै मात्रै भ्रष्टाचार घटाउन सके पनि यो मुलुकले दुई कदम अगाडि बढ्छ भन्ने मनसायका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको थियो। कतिपय कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर पनि देखायो, तर जति हिसाबले गर्न पर्छ अथवा गर्छु भनेर गएको थियो त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि जनतालाई त्यसको आउटकम परिणाम देखाउन सकेन र यो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा लर्निङको रूपमा लिएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले के विश्वास गर्छ भने त्यति बेला मात्रै हामीले आफ्नो मुद्दाहरू, आफ्ना कुराहरू जनतालाई डेलिभरी दिने कुराहरू गर्न सक्छौँ जति बेला हामीले एज अ प्रधानमन्त्री अथवा राज्यका प्रमुखको हैसियतमा सरकार चलाउँछौँ, त्यति बेला मात्रै हामीले केही गर्न सक्छौँ भन्ने कुरो हामीले बुझिसकेका छौँ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती दोहोऱ्याउँदैन
भनेको अब तपाईँहरू सरकारमा जाने अवस्था छैन।
छैन।
अहिले विपक्षी दल माओवादी केन्द्रले पनि तपाईँहरूलाई साथ दिएको अवस्था छ र धेरै सूर्य थापा जो राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ उहाँ पनि भेट्न जानुभयो, ज्ञानेन्द्र साईहरू जानुभयो। यो सबै कुरा हेर्दाखेरि अब फेरि तपाईँहरूलाई यसले हौसाएको हो अथवा चुनौती पनि थपियो, हिजो एमाले गर्दा नै तपाईँहरूले यो अवस्था भोगेको हो अथवा हिजो एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बनाउनै पर्छ, प्रचण्ड मान्न तयार थिएनन् भन्ने अवस्थामा त्यो चङ्गुलमा तपाईँहरू पर्नुभयो। अहिले पनि कसैले खेलाइदिने अवस्था त छैन भन्नेमा सचेत हुनुहुन्छ कि हुनुहुन्न?
हामी बिल्कुल सचेत छौँ। मैले भनिसकेँ, यस्ता प्रपोजलहरू आउन सक्छन्, किनभनेदेखि
अनि गलतको पक्षमा भलै उहाँहरू उभिनु भयो, उहाँले भन्नुभयो प्रतिशोधको अवस्थामै सरकार अगाडि बढिरहेको छ, तर त्यहाँ राजनीतिक रोटीको सेकाइको अवस्था पनि त राजसपाले बुझेको अवस्था हुनसक्छ, बुझ्नुपर्छ होला।
राष्ट्रिय स्वतन्त्र पार्टीले सबै कुरा, सबै कस्ता कस्ता हत्कण्डाहरू अपनाइन सक्छ राज्य चलाउनको लागि, राज्य शक्तिले अथवा चाहिँ नि हाम्रा पुराना भनाउँदा दलहरूले कुन हरकतसम्म पुग्न सक्छन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। यति बेला यो खास गरिकन रबि लामिछानेको हाम्रो सभापतिको केसमा विभिन्न चाहिँ नि दलहरू र समाजका प्रबुद्ध व्यक्तित्वहरूले एकबद्धता जनाइरहेका छन् कि रबि लामिछाने निर्दोष छन्, रबि लामिछानेको मानवाधिकार हनन भएको छ, रबि लामिछाने माथि अन्याय भएको छ भनेर तमाम मान्छेले बोलिरहेका छन् र सबै चाहिँ नि जनताहरूले चाहिँ नि यो विषयमा चाहिँ नि विचार गरिरहेको छ र चाहिँ नि बुझिरहेको छ भनेदेखि हामी आत्तिनु जरुरी छैन। बस केही दुःखका दिनहरू आएका हुन् र चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले दायाँ बायाँ if but केही पनि प्रयोग नगरिकन आफ्नो पार्टी जनता समक्ष लाने कोसिस गरिरहेको छ र लान्छ र 2084मा चाहिँ नि हामीले एकलौटी सरकार बनाउने हैसियतमा पुग्नेतर्फ मात्रै सोचेको छ, बाँकी केही सोचेको छैन।
भनेको एकलौटी सरकार बन्छ होला 84मा, जनताले दिन्छन् त्यो मत अभिमत तपाईँहरूलाई?
बन्नै पर्छ, दिनै पर्छ। अब हरेक मान्छेले सोच्ने बेला आयो। अब कङ्ग्रेस एमाले जस्ता पुराना दलहरूलाई चाहिँ नि फेरि पनि भोट हाल्नु भनेको यो देशमा भ्रष्टाचार संस्थागत गर्नु हो, भ्रष्टाचारी लुकाउनु हो र एक हिसाबले भ्रष्टाचार पनि गर्नु हो र चाहिँ नि तमाम चाहिँ नि हाम्रा युवाहरूलाई विदेश पठाउनु हो, हरेक मान्छेहरूको पारिवारिक विचलन कायम गर्नु हो, यो देशमा चाहिँ न्यायलाई अन्याय, अन्यायलाई चाहिँ नि न्यायमा परिणत गराउनु हो र हरेक नागरिकले पक्कै पनि सोच्नेछन् र हामी घचघच्याउँछौँ तमाम देशवासीहरूलाई कि अब यो कथा यहीँ नै टुङ्गिनुपर्छ, यहाँभन्दा अगाडि देशले थेग्न सक्दैन भनेर सिकाउनु नै अहिले राजसपाको प्रमुख कार्य हो र त्यसैमा हामी लागिरहेका छौँ र लाग्छौँ।
अहिले देशको मूल कथा बन्नुपर्ने के थियो सर? अहिले कथा बनिरहेको छ रबि लामिछाने 65 करोड, सहकारी 5वटा जिल्ला, यो भन्दा पनि सुन्दा पनि अब त वाक्क दिक्क हुने अवस्था पुगिसक्यो। गाउँ गाउँका बुढा बुढीदेखि लिएर साना केटाकेटीले पनि अब त यो विषय अति नै भइसक्यो भन्ने स्थिति पुगिसक्दा त्यसको कथा के हुनुपर्थ्यो सर? तपाईँहरू जस्तो तपाईँ एउटा आफूमा व्यवसाय पनि हुनुहुन्छ, सामान्य व्यवसाय गर्दै गरेको एउटा युवा राज न्यौपाने राजसपा खुल्यो, राजसपा पार्टीमा प्रवेश गर्नुभयो र अहिले जसरी राजसपाको पक्षमा तपाईँ लागिरहनु भएको छ, वकालत गरिरहनु भएको छ, गलत भयो, गलतका अवस्थामा हामी उभिएका छौँ भनिरहँदाखेरि साँच्चै तपाईँको दिमागमा अहिले कथा के हुनुपर्थ्यो, के लाग्छ?
हो, अहिलेको कथा के हुनुपर्थ्यो भनेदेखि यति बेला यति करोड भ्रष्टाचार गर्ने भ्रष्टाचारी जेलमा गयो भन्ने समाचार प्रकाशित हुनुपर्थ्यो। देशमा कर्णालीमा यतिवटा पुल बने, तुइनलाई विस्थापित गरियो, देशमा यस्ता उद्योग धन्दाहरू खुले, विदेशमा चाहिँ नि भएका युवाहरू जो चाहिँ नि एकदम सक्षम युवाहरू छन् यतिजना देशमा फर्के, चाहिँ नि फलानुले अन्यायमा परेको मान्छे फलानुले चाहिँ न्याय पायो, यस्ता खालका समाचार आउनु पर्थ्यो यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नेतृत्व गरेको हुन्थ्यो भनेदेखि। दुःखका साथ भन्नुपर्छ, यो मुलुकले धेरै वर्ष अघिदेखि नै यस्ता नराम्रा कुराहरू चाहिँ नि भोग्दै आयो।
कि यहाँ न्यायको सिद्धान्तमा पनि जहिले पनि विचलन आयो, हरेक क्षेत्र राजनीतिकरण भयो र हरेक कुरालाई चाहिँ राजनीतिकरण गरियो, राजनीतिक आँखाले हेरियो। यो दुर्भाग्यपूर्ण हो र अझै पनि दुर्भाग्यपूर्ण नै छ कि यस्ता समाचार आउन सकेनन्। भ्रष्टाचारी जेलमा गएको समाचारहरू अझ पनि आउन सकेनन्। भ्रष्टाचारी लुकाइयो, भ्रष्टाचारलाई छिपाइयो, भ्रष्टाचारलाई प्रोत्साहन गरियो, यस्ता समाचारहरू तपाईहरुले प्रकाशित गरिरहनु भएको छ। यो दुःखको कुरा हो। तपाईले भन्नुभयो म एउटा व्यवसायी मान्छे, आजका दिनसम्म राजनीति नगरेको मान्छे कसरी म एउटा राजनीतिक पार्टीमा चाहिँ नि आबद्ध भएँ भनिरहँदाखेरि यही हो कुरो। सत्यको साथ त कमसेकम दिनैपर्छ। यतिका समय त चाहिँ नि यो कुशासनबाट परिचालित भइयो, अब कति सहने, अब त केही बोल्नै पर्छ, कहाँ गएर बोल्ने, भोइस कहाँ मिलाउने भनेर भन्दाखेरि मैले कुनै एउटा दल जोइन गरेको राजसोपा जुन चाहिँ अहिले हरेक नेपालीहरूको आशाको केन्द्र बनेको छ, मलाई पनि आशा लाग्यो र होस्टेमा हैँसे गर्नुपर्छ भनेर मैले यो पार्टीमा आबद्धता जनाएँ। र हेर्नुहोस्, अब म व्यवसायी भएको कारणले गर्दाखेरि तमाम व्यावसायिक विचलनहरू छ। हेर्नुहोस्, हाम्रो देशमा यहाँ हरेक पाइला पाइलामा उपभोक्ता ठगिएका छन्, राज्य बोल्दैन। राज्यलाई के चाहिएको छ? कमिसन चाहिएको छ।
व्यवसायका पीडा, कृषकका पीडा, शिक्षकका पीडा, डाक्टर इन्जिनियरका पीडा बुझ्दैन।
हेर्नुहोस् त, अहिले राज्यले कुनै एउटा नयाँ व्यवसाय खुल्छ भनेदेखि त्यसलाई दोहोनो गाई सम्झेको हुन्छ। राज्यका निकायले कसरी त्यसलाई दोहोन सकिन्छ, दर्ताकै प्रोसेसबाट तपाईँको बार्गेनिङ सुरु हुन्छ, विभिन्न बहानामा त्यहाँबाट दोहोने गरिन्छ। संसारभरि चाहिँ नि तपाईँको देश उद्योग कल कारखानाले चाहिँ नि रोजगारीले चाहिँ एकदम हृष्टपुष्ट भएका छन्, उन्नतिका मार्गमा लागेका छन्। हाम्रै देश किन चाहिँ नि यहाँ चाहिँ नि गरी खान सकिँदैन, के हुँदैन भनेर चाहिँ विदेश किन जान्छन् युवा भनेदेखि हेर्नुहोस् त, युवा विदेश गएका होइनन् नि, युवालाई त देश निकाला गरिएको हो नि त। किन भन्दा देश निकाला गरिएको हो अर्को भाषामा भन्ने हो भने, किनभने घाँस बाँस कपास शिक्षा रोजगारी त राज्यले दिनु पर्यो नि त, हो लेखिएको छ।
देश निकाला गरिएको हो, संविधानमा स्पष्ट लेखिएको कुरा हो।
त्यो प्राप्त गर्न नसकेपछि आफ्ना प्रिय प्रेमिका छोडेर, आफ्ना आमा बाबु छोडेर, आफ्ना यो समाज छोडेर, आफ्नो देश छोडेर विदेश जानु भनेको बाध्यता हो। त्यो भन्नु र कुनै मान्छे बाध्यतावश विदेश जानु भनेको चाहिँ नि देश निकाला नै हो। यसलाई चाहिँ नि शब्दको कारणले गर्दाखेरि वैदेशिक रोजगारी भनिएला के भनिएला, तर वास्तविक कुरा भन्यो भनेको यो देश निकाला नै हो र हाम्रो सरकारले युवाहरूलाई देश निकाला गरिरहेको छ भन्दाखेरि केही फरक पर्दैन।
अब त्यो देशमा भित्र्याउने वातावरण वा देशमा भित्र्याउन सक्ने अवस्था यही संरचनामा तपाईँले भने जस्तो अब भोलि राजसपा सत्तामा आयो भने त्यो अवस्था सहज देखिन्छ, फर्किने अवस्था आउँछ।
सहज चाहिँ देखिँदैन, सहज छैन। किनभनेदेखि राज्यका हरेक निकायमा राजनीतिकरण भएको छ र राजसोपा सरकारमा हो समातेकै छन्, हो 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 बाध्य बनाइएको छ एउटा पार्टीसँग आबद्ध हुनको लागि, त्यस्तो सृजना गरिएको छ।
प्रत्येकले एउटा एउटा पार्टी समात्नै पर्यो, आउनै पर्यो, त्यो समातेर आउँदा।
हरेक निकायमा जानुहोस्, युनियनका नाम छन् होइन, त्यो पनि पार्टी पार्टीका युनियन छन्, त्यताबाट तपाईँले न्याय पाउँछु, सेवा जनताले पाउँछन् भन्नु त एउटा अचम्मको कुरा मात्रै हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा पनि सजिलो चाहिँ छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि एउटा दृढ इच्छा शक्ति राखेको छ र चाहिँ नि त्यो इच्छा शक्तिको कारण केही समय लागे तापनि यो मुलुकको चाहिँ नि कायापलट गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को कुनै दल आएर गर्छ जस्तो लाग्दैन। यो कुरो सबैले बुझ्न जरुरी छ र बुझ्नेछन् भन्ने मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हाम्रो प्रश्नको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राज न्यौपाने। उहाँसँग गरिएको यो छलफल, बहस र संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।